नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आज चाहिँ न्युजभन्दा अगाडि म तपाईहरुलाई तपाईहरुकै नाम पढेर सुनाउँछु र तपाईहरुको ठेगाना पनि पढेर सुनाउँछु। जसले चाहिँ अस्ति नैको एउटा भिडियोमा आफ्नो नाम अनि ठेगाना कमेन्टमा लेख्नु भएको थियो, उनीहरूको चाहिँ म पालै पालो नामहरू पढ्नेछु। तर आज चाहिँ 5जनाको मात्रै, अरू 5जनाको चाहिँ भोलि, यसरी म दिनदिनै सबैको पढिदिनेछु। आजको 5जनाको चाहिँ नामहरू रहेको छ। पहिलो नाम चाहिँ छ देविस दुङमाली, तक्दाबाट, तर अहिले चाहिँ बेङ्गलोरबाट हेरिरहेको छु भन्नुभएको थियो उहाँले। अनि दोस्रो नाम चाहिँ छ एचबी राई, उहाँ चाहिँ कोहिमा नागाल्यान्डबाट हुनुहुँदो रहेछ। अनि थर्ड नाम चाहिँ छ जेबी राई, उहाँ चाहिँ तक्दा टिस्टा भ्याली रामपुरिया बस्तीबाट हुनुहुँदो रहेछ। र चौथो नाम चाहिँ टिडी बस्नेत, उहाँ चाहिँ कालिम्पोङबाट हुँदो रहेछ। अनि अर्को चाहिँ रहेको छ विद्या गुरुङ, कालिम्पोङबाटै। र तपाईँहरू 5जनालाई धेरै धेरै धन्यवाद। आजको 5जना नाम चाहिँ यही नै हो। अब न्युजहरूपट्टि लाग्न चाहन्छु। न्युजहरूमा चाहिँ पहिलो न्युज छ, आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पूर्व दार्जिलिङ सदर 2 महासचिव सुरज तामाङ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको खबर प्राप्त भएको छ र उनले पार्टीको केन्द्रीय कार्यालयमा नै गएर झन्डा समातेको छ र झन्डा समात्ने क्रममा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय नेताहरू पनि त्यहाँ उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र अब दोस्रो खबर चाहिँ अमर सुब्बा भन्ने बित्तिकै तपाईहरुलाई को याद आउँछ? पक्कै पनि म्याराथन म्यान अफ सिक्किम। र उनले चाहिँ अहिले Tenzing Hillary Everest marathon 21 kilometre वर्गको दोस्रो स्थान हासिल गर्न सफल भएको छ। र यो म्याराथन चाहिँ नेपालमा भएको म्याराथन हो, जुन चाहिँ हाई अल्टिट्युडमा भएको, जुन चाहिँ एभरेस्ट बेस क्याम्पबाट चाहिँ स्टार्ट भएर चाहिँ यो भिरालो बाटोहरू, उकालो ओह्रालो, हिउँ परेको बाटोमा चाहिँ एकदमै डरलाग्दो रिस्की ठाउँहरूमा चाहिँ म्याराथन भएको थियो, जुन ठाउँमा चाहिँ अब अक्सिजन लेभल एकदमै कम हुन्छ, मान्छे हिँड्न पनि एकदमै गाह्रो हुन्छ। त्यस्तो ठाउँमा चाहिँ उहाँले आफ्नो म्याराथन पार्टिसिपेट गरेर पनि दोस्रो स्थान हासिल गरेर हामी सबै भारतमा बस्ने गोर्खाहरूलाई गर्व तुल्याउनु भएको छ। उहाँलाई यो अचिभमेन्टको लागि धेरै धेरै बधाई दिन चाहन्छौँ, दोस्रो हुनुभएकोमा। र उहाँले यो 21 किलोमिटरको डिस्टेन्स चाहिँ 2 घन्टा 42 मिनट 2 सेकेन्डमा पुरा गरेको पनि जानकारी प्राप्त भएको छ। र अब तेस्रो खबर चाहिँ हिजो टुरिस्टको गाडी टिस्टा नदीमा खस्दा 9 जना बेपत्ता भएको दुःखद खबर आएको छ। र यो गाडीमा चाहिँ जम्मा 11 जना रहेको, ड्राइभरसँगै 10 जना टुरिस्ट अनि 1 जना ड्राइभर गर्दा 11 जना रहेको र ती 11 जनामा 2 जनालाई चाहिँ उद्धार गरेको आर्मीले, आइटिबिपी, सिक्किम पुलिस अनि स्थानीय समाजहरू मिलेर चाहिँ उद्धार गरेको जानकारी प्राप्त भएको छ भने 9 जना चाहिँ बेपत्ता रहेको जानकारी प्राप्त भएको छ। अझै थप खोज्ने कार्यहरू जारी नै छ। अगाडिको केही विवरणहरू आएमा हामी तपाईहरुलाई अवश्य जनाउनेछौँ। र अब भने अर्को न्युजमा क्विकली गइहाल्छु। पीएम मोदीको सिक्किम अलिपुरद्वार भ्रमण अवधि गोर्खाहरूको लागि ग समेत उच्चारण नगरेको र बीजेपी पार्टीले गोर्खालाई न्याय दिँदैन भनेर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 23 नम्बर समष्टिका पद अधिकारीहरूले भनेका छन् कि भ्रमण अवधि गोर्खाल्यान्डको ग समेत पनि भनेन र बीजेपीले न्याय दिन सक्दैन भनेर उनीहरूले भनेका छन्। र अब अर्को न्युजमा गइहाल्छु। हिजो प्राइम मिनिस्टरको भ्रमण अवधि एक गोर्खा युवकले चाहिँ 11 जनजाति जुन चाहिँ गोर्खाहरूको मुद्दा छ त्यो कहिले हुन्छ भनेर प्रश्न गरेका छन् र यो प्रश्न चाहिँ उनले एउटा चार्ट पेपरमा लेखेर चाहिँ सडकमा बसेर त्यो पोस्टर देखाउँदै यो प्रश्न उनले सोधेका थिए प्रधानमन्त्री मोदीलाई। र उनी चाहिँ दलसिंहपाडा महुवा निवासी पारन राई रहेको बताइएको छ। र अब भने अर्को न्युजपट्टि जान चाहन्छु। हिजो अलिपुरद्वारमा दार्जिलिङका एमएलए साथै जीएनएलएफका नेता निरज जिम्बालाई प्रधानमन्त्री मोदीसँगै एउटै मञ्चमा देखिएको थियो र यो मञ्च साट्नु पाउँदाखेरि उनले एकदमै हर्ष व्यक्त गरेका छन्। साथै प्रधानमन्त्रीसँग जहिले पनि मञ्च साझा गर्दाखेरि मेरो ऊर्जा बढेर आउँछ, मेरो आत्मबल बढेर आउँछ र मैले केही न केही सिकेको हुन्छु भनेर उहाँले भन्नुभएको छ भने यो एकदमै निकटता प्रधानमन्त्री मोदी साथै बीजेपी पार्टी अनि जीएनएलएफ को निरज जिम्बाको यो निकटताले के सङ्केत गर्छ भन्दाखेरि अझै पनि जीएनएलएफ पार्टीलाई चाहिँ बीजेपीले एकदमै नजिक राखेको रहेछ भन्ने सङ्केत गरिन्छ। साथै पहाडभरि नै अहिले के चर्चा भइरहेको छ भन्दाखेरि बीजेपीको निकटतम पार्टी चाहिँ जीएनएलएफ नै रहेको गठबन्धन पार्टीहरूमा भनेर कुराहरू चलिरहेको छ। र अब भने अर्को न्युजमा गइहाल्छु। आज लाभा अलगडा 2 पञ्चायत समितिको फन्ड मार्फत निर्माण गरिएको नयाँ पुलिस चेकपोस्टको आज उद्घाटन गरिएको छ र यो उद्घाटन कार्यक्रममा चाहिँ लाभा पञ्चायत समिति सभापति र खण्ड विकास अधिकारीले विशेष उपस्थिति दिएको जानकारी प्राप्त भएको छ र गाउँवासीहरू यो चेकपोस्ट खोलिएकोमा एकदमै खुसी देखिएका छन् र अब उसो पुलिसहरूले नाइट ड्युटी पनि गर्न पाउने भनेर जानकारी पनि दिनुभएको छ। र अब अर्को न्युजमा क्विकली गइहाल्छु। अर्को न्युज चाहिँ रहेको छ कर्ण दुर्गा स्मृति प्रतिष्ठान मगरजुङ चियाबारीको तत्वाधानमा आज सर्जक शर्मिला प्रधान कृत्य दुईवटा पुस्तक अनुभूतिको कल्पवृक्ष एवं फुलका थुङ्गा र असिनाको चोटको चाहिँ लोकार्पण गरिएको खबर प्राप्त भएको छ भने यो कार्यक्रम एउटा स्थानीय होमस्टेमा गरिएको थियो भने यसको अध्यक्षता वरिष्ठ कवि तथा गीतकार मदन ओझाले गरेका थिए र भनिन्छ कि यो कार्यक्रममा चाहिँ जीटीएका सभासद अन्जुल चौहानको पनि विशेष उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। साथै यो कार्यक्रम एकदमै भव्य तरिकाले सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। र अब भने अर्को न्युजमा क्विकली गइहाल्छ। आज कालेबुङमा भवेश भुजेलले पीएम मोदीले हिजोको आफ्नो भाषणमा गोर्खाको ग पनि नबोलेको र बीजेपीमा रहेका एमपी एमएलए सबैले राजीनामा दिनुपर्ने भनेर पोस्टरिङ गरेको छ। र बीजेपीमा रहेका विशेष गरी बीपी बजगाई खरसाङको एमएलए, निरज जिम्बा दार्जिलिङको एमएलए अनि एमपी राजु विष्ट साथै डुवर्सबाट पनि एकजनाको नाम लेख्नु भएको छ र उनीहरूले चाहिँ राजीनामा दिनुपर्ने भन्ने चाहिँ भवेश भुजेल सोसल एक्टिभिस्टको भनाइरहेको छ। र अब अर्को न्युजमा गइहाल्छु। गएको केही दिन यता सिटोङ लङ्कुबाट सञ्चालन गरिएको जियोको नेटवर्क राम्रोसँग नचलेको भनेर उपभोक्ताहरूले भनिरहेका छन् र उपभोक्ताहरूले एकदमै गुनासो गरेको छ र रिसाएका पनि छन् र उनीहरूले अब केही दिन पनि नचले अथवा केही दिनमा पनि नबनाए हामी घेराउ गर्नेछु भनेर पनि भन्नुभएको छ। ओके, अब अर्को खबर। दिल्लीबाट 160 जना इलिगल बङ्गलादेशी नागरिकहरूलाई बङ्गलादेश पठाइएको छ। उनीहरूलाई त्रिपुराको बाटो हुँदै आफ्नो देश पठाइएको खबर प्राप्त भएको छ। दिल्ली पुलिसको अनुसार जम्मा 470 जनालाई चाहिँ पहिचान गरेको थियो। तीमध्ये 160लाई अहिले भर्खरै पठाइएको छ भने केहीलाई अगाडि नै पठाइसकेको र केहीलाई पठाउन बाँकी रहेको जानकारी पनि प्राप्त भएको छ। र यो कडाइ चाहिँ अस्तिको पहलगाम हमलापछि चाहिँ कडाइ गरेको हो, चिन्हित गरिएको हो विदेशी नागरिकहरूलाई र यसरी आफ्नो देश पठाइने कार्यक्रमहरू पनि चलिरहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर चाहिँ एकताल आइपिएलको पनि कुरा गरिहालौँ हामी। आइपिएल भइरहेको छ, तपाईँ हामी सबैलाई थाहा नै छ र आरसिबीले धेरै वर्ष भयो फाइनल नपुगेको, लगभग 9 वर्ष नै भयो होला। तर अब 9 वर्षको पर्खाइपछि विराट कोहलीको सपना साकार भएको छ। आइपिएलको फाइनलमा आरसिबी रोयल च्यालेन्जर्स बेङ्गलोर पुग्न सफल भएको छ।
हिजो अस्तिको खेलमा आरसीबीले पन्जाबलाई 8 विकेटले हराउँदै फर्स्ट क्वालिफायर म्याचमा चाहिँ जितेर फाइनल पुग्न सफल बनेको छ। अब फाइनल जितेर 9 वर्षपछि आरसीबीले इतिहास कायम गर्छ या गर्दैन त्यो भने हेर्न बाँकी नै छ। अहिले भने आरसीबी फाइनल पुगिसकेको छ र विराट कोहली साथै अन्य टोलीका मेम्बरहरू पनि एकदमै उत्साहित रहेको जानकारी प्राप्त भएको छ। अब अर्को खबर, सिक्किमे नागरिक समाजले डाक्टर हर्कबहादुर छेत्रीको जुन चाहिँ हिजोको कुरा थियो सिक्किम पस्ने नरेन्द्र मोदीलाई ज्ञापन पत्र दिनका लागि सिक्किम दार्जिलिङ एकीकरणको, त्यो विषयमा चाहिँ सिक्किमे नागरिक समाजले डाक्टर हर्कबहादुर छेत्रीलाई कटाक्ष हान्दै डाक्टर हर्कबहादुर छेत्री चाहिँ गोर्खाको विरोधी हो, गोर्खाल्यान्डको विरोधी हो, साथै उनले सिक्किम सरकारलाई बदनाम पार्ने काम गरिरहेको छ भनेर भनेका छन्।
हर्कबहादुर छेत्री चाहिँ गोर्खा विरोधी पनि हो र गोर्खाल्यान्ड विरोधी पनि हो।
र अब अर्को न्युजमा क्विकली गइहाल्छु। खरसाङ पञ्चायत समितिद्वारा कफेबरी गाउँमा अस्ति भर्खरै मात्रै आगलागीबाट पीडित बनेका परिवारहरूलाई सहयोग पुर्याएका छन् र यो सहयोग चाहिँ कसरी पुर्याएका छन् भन्दाखेरि चाहिँ आफूहरूलाई चाहिने भाँडाकुँडाहरू प्रदान गरेर चाहिँ यो सहयोग प्रदान गरेको छ भने घरको लागि पनि सर्वे गरेको छ र नयाँ घर पनि चाँडै निर्माण गरिदिने र त्यसको लागि जमिनको सर्वे पनि सम्पन्न गरेको जानकारी प्राप्त भएको छ भने यो भाँडाकुँडा बार्ने अनि जमिन सर्वेको कार्यक्रममा चाहिँ खरसाङ पञ्चायत समितिका अध्यक्ष अनु छेत्री उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र अब आजको अन्तिम खबरमा चाहिँ सुदन गुरुङले आज एउटा कार्यक्रमपछि मिडियासँग बोल्दै मैले नयाँ जीवन पाएँ, अब पहाडमा भ्रष्टाचारको जरा उखलेर फाल्नेछु भनेर भनेका छन्। र अब योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानलको सदस्य बनिहाल्नुहोस् र यदि यो न्युजहरू तपाईँहरूलाई मन पर्यो सधैँ जस्तै भने एक सेयर गरेर साथीहरूसम्म पुर्याइदिनुहोस्। आजलाई चाहिँ म छुट्टिन चाहन्छु। तपाईँहरू चाहिँ स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्। Thank you so much.